गर्छ। जसरी हर्कम मेयर साम्बाङले श्रमदानबाट चाहिँ धरान बनाउनुपर्छ भनेर एक खालको एउटा ट्र्याकमा ल्याउनु भयो, ट्र्याकमा ल्याउनु भयो समाजलाई।
ट्र्याक लानुभयो होइन, बनाउनु भयो। हजुर।
हिजोको ब्याकग्राउन्ड हेर्ने हो भने होइन, हरेक नेताले चाहिँ सूर्यबहादुर थापाले हेर्नु त छिन्ताङ हत्याकाण्ड गरेको छ होइन, केपी ओलीले चाहिँ झापा काण्ड गरेको छ होइन।
हो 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 गरेको हो।
अब हाम्रो प्रचण्डको हेरौँ न, प्रचण्डले कति 17,000 भन्दा होइन 5,000को त जिम्मै आफैले लिनुभएको छ होइन।
हो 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 जिम्मै लिएको हो।
अब त्यस्तो कुरालाई मिडियामा खोज गरेर अनि मिडियामा ल्याएर उसको उहाँको खुट्टा तान्न खोज्नु चाहिँ त्यो चाहिँ गलत हो जस्तो लाग्छ मलाई।
पक्कै।
गोपाल दाहालसँग पनि मेरो व्यक्तिगत दुश्मनी होइन, मेरो एक खालको एक टाइमको चाहिँ मेरो गुरु जस्तो हो, म पनि पत्रकार बनौँ भनेर त्यतिखेर गङ्गाराम अहिले खोज गरेर अब एक खालको चाहिँ आएर एउटा व्यक्ति मात्रै लक्षित गरेर, एउटा मेयर लक्षित गरेर त्यो समाचार सम्प्रेषण गर्नु चाहिँ अलिक गलत हो कि।
ओहो ओहो।
हिजो पनि त मेयर साहब हुनुहुन्थ्यो, उपमेयर साहब हुनुहुन्थ्यो, वडा अध्यक्ष सबै थियौँ, म सदस्य थिएँ त्यतिखेर होइन।
हो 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 हो
त्यतिखेर यो पार्कहरू बनाउने, यो श्रमदान गर्ने भन्ने कुराहरू थिएन नि त होइन।
हो हो। नमस्कार दर्शकबिन, न्यू इन्टरटेनमेन्ट च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा म सेवारो भन्न चाहन्छु। निकै लामो समयपछि फेरि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु र हामी अहिले चाहिँ म वार्ड नम्बर 4 मा आइपुगेको छु र वार्ड नम्बर 4 मा चाहिँ यहाँ हर्दिया सडक खण्ड हामीले केही महिना अगाडि मन्त्रीसँगको कुराकानीको हामीले एउटा भिडियो प्रसारण गरिसकेपछिको यो पछिल्लो अपडेट लिएर म आइपुगेको छु र यहाँको बाटोको अवस्था के छ, कस्तो छ, किनकि यो ठाउँको बाटो चाहिँ अत्यन्तै पानी, बर्खाको पानीले चाहिँ भत्काइहाल्ने अवस्था थियो र अहिले चाहिँ उहाँले टुक्रा टुक्रा गरेर यो बाटोको पिच गर्ने निर्णय गर्नुभएको छ र हामीले वडा अध्यक्षसँग पनि कुराकानी गर्ने नै छु यहाँ र उहाँको कुराकानी सँगसँगै यहाँका स्थानीयवासीहरूको पनि हामी कुराकानी लिने नै छौँ। भिडियो हेर्दै रहनुहोला, तपाईँहरूलाई हामी हर छेडको भिडियो देखाउने नै छौँ। धरानमा भइरहेको व्यतिथि विसङ्गतिको बारेमा हाम्रो क्यामेरा निरन्तर अगाडि बढी नै रहने नै छ र पछिल्लो अपडेट यहाँको के छ, कस्तो छ भन्नका लागि म अब धरान 4 तर्फ जाँदैछु। यहाँको यो बाटोदेखि हामी सुरुवात गर्नेछौँ र यो बाटोमा के के भइरहेको छ, यो बाटोको अवस्था कस्तो छ भन्ने लिएर आएको छु र अध्यक्षज्यूको भनाइ सँगसँगै स्थानीयवासीको भनाइलाई पनि आज यहाँ समेट्ने नै छु। के छ पछिल्लो अवस्था, अलिकति जानकारी गरिदिनुहोस् न यसो यो बाटोको अवस्थाहरू कसरी भइरहेछ?
अब यो तपाईँहरूले अघिल्लो चरणमा मन्त्री आउँदाखेरि, भूपेन्द्र राईज्यू मन्त्री आउँदाखेरिको रिपोर्टिङ पछि चाहिँ अब यो बेस लाउने काम भयो, अनि त्यस पछाडि सुक्ने काम भयो।
हजुर हजुर हजुर।
आज चाहिँ अस्तिको बिहिबारदेखि 5 दिनसम्म ताकेता गर्दा गर्दा बल्ल आज चाहिँ डेन्सिटी चेक गर्न आएको छ।
हो
तपाईँहरूले अघि रिपोर्ट पनि गर्नुभएको छ। अब यो यसको रिपोर्ट आएपछि चाहिँ अनि धुलो उडाउने, अनि त्यसपछि बिटुमिन लाउने र आसफाल्ट लाउने कुरा छ।
हजुर।
अब अहिलेसम्मको यो डेन्सिटी नाप्दाखेरि अब यतिको ठिकै छ, सबै राम्रै आएको छ रिपोर्ट भन्ने कुरा चाहिँ मौखिक ओरल रूपमा चाहिँ हामीलाई थाहा भयो।
हजुर
अब डकुमेन्टको रूपमा पनि आउनुपर्छ होला।
पक्कै पनि।
अरूभन्दा पनि हामी अतालिनुको कारण चाहिँ यसपालि समय चाहिँ छ, तर पनि यो धुलोले मान्छे बिरामी, म अहिले पनि यो खोक्ने अवस्थामा छु।
हो हो। तपाईँको अझै आवाज परिवर्तन भइरहेछ होइन?
हजुर, एकदमै यो धुलो र धुवाले गर्दाखेरि यो त 24 घन्टा गाडी कुद्ने, 24 घन्टा चाहिँ अब मान्छे हिँड्ने भएकोले गर्दा, अत्यन्त भएकोले गर्दा एकदमै प्रेसर गरिरहेको छौँ र मन्त्रीज्यूले पनि यसमा चासो राखिरहनु भएको छ र पूर्वाधार को डी सुशील श्रेष्ठज्यूले पनि अत्यन्तै ध्यान दिइरहनु भएको छ।
हो।
उहाँले टोली पठाउनु भएको छ आज। यो चाहिँ अस्ति बिहिबार आउँछ भने शुक्रबार अनि आइतबार, सोमबार, मङ्गलबार हुँदा आज बल्ल बुधबार आइपुगेको छ।
भनेपछि अलिकति मन्त्रीज्यूहरूलाई यहाँले प्रेसर यहाँबाट दिइराख्नु भएको छ अहिले होइन?
हजुर हजुर हजुर,
के छ
प्रत्यक्ष मन्त्रीज्यूहरूसँग कन्ट्याक्ट भएर मन्त्रीसँग संवाद भइरहेको अवस्था छ।
अहिले चाहिँ अवस्था छ। के छ यहाँको स्थानीयवासीहरूको चाहिँ भनाइ कस्तो छ अहिले होइन?
यहाँको बासीहरू त उहाँ अब हिजो आउँछ आउने भनेको आज किन आएन, हिजो आज आउने भनेको आज किन आएन भनेर तपाईँको चाहिँ दिनमा दसौँ फोन आउँछ नि तपाईँको।
किनभने पहिल्यैदेखिको यो उहाँहरूको काम गरेप्रति चाहिँ अब जनताले असन्तुष्ट भएको कारणले होइन?
हो हो हो। अब हामीले चाहिँ के भनेको छौँ भने यहाँबाट पनि कन्ट्याक्ट गर्ने, तलबाट पनि कन्ट्याक्ट गर्ने, त्यहाँबाट पनि कन्ट्याक्ट गर्ने, सरकारवालाले गर्ने, अनि दलको हिसाबले पनि कसको कहाँ कहाँ पहुँच पुग्छ त्यहाँबाट पनि कन्ट्याक्ट गर्ने भन्ने हिसाबले त्यसरी हामीले चाहिँ दबाब दिइरहेको अवस्था छ। अब यसपालि चाहिँ यतिसम्म चाहिँ हुन्छ भन्ने लागेको छ। अरू त्यहाँदेखि चाहिँ निर्माण कन्स्ट्रक्सनको कामहरू, तल जङ्गलको कन्स्ट्रक्सन कामहरू हुन्छ होला भन्ने लागेको छ।
ओके, यो अहिले चाहिँ कति मिटर जति चाहिँ यो जुन अहिले हामीले यहाँ देखियो नि यो रोडमा कति मिटर जति चाहिँ यो लगाइसकेको छ?
हजुर, अहिले लगभग यो मलाई लाग्छ 1.5-2 किलोमिटर हुन्छ होला यो।
1.5-2 किलोमिटर।
त्यति चाहिँ हुन्छ होला जस्तो लाग्छ।
अब यसलाई चाहिँ उहाँहरूले त्यस पिच गर्ने
पिच गर्छ होला यो, किनभने यो त फाइनल बेस हालिसकेको हो नि त यो, अनि त्यसो हुनु लगिहाल्छ।
फाइनल हो। फेरि यो पिच भएन भने त बर्खाको पानीले फेरि बनाएको नै नबनाएको जस्तो हुन्छ नि त यहाँको।
तपाईँ हाम्रो आँखा अगाडि यो बगाएको देखेको छौँ, त्यसो हो।
हो हो। यसरी काम पछिल्लो समयमा चाहिँ अलिकति यो छिटो भएको हो कि भन्ने महसुस गर्नु भएको छ कि छैन अहिले?
अहिले यो हाम्रो भूपेन्द्र राईज्यू मन्त्रीज्यूको पहलबाट चाहिँ अलिक इफेक्ट देखिरहेको अवस्था छ। योभन्दा अगाडि थुप्रै मन्त्रीहरू अदल बदल हुनुभयो, उहाँहरू भिजिट पनि आउनुभयो, तर त्यतिखेर चाहिँ कुनै त्यो खालि जेठको 15मा काम गर्ने, असार 15मा काम गर्ने जस्तो एक्टिभिटिज थियो।
हो हो
अहिले चाहिँ अलिकति अगाडि, अब यो त पुसै छ नि त, मङ्सिरै छ नि, पुस लागेको छैन।
हो हो
त्यसो हुँदाखेरि हामी यो अझै माथि श्रीगाउँ हर्दियासम्म पुग्छ होला यो पटक भन्ने लागेको छ मलाई, यो तरिकाले काम गऱ्यो भने।
यो तरिकाको कामको स्पिड र सँगसँगै छिट्टै काम गरेको अवस्थाले चाहिँ होइन। के छ, पहिले त अब गजुरमुखीले सब कन्ट्र्याक्टरलाई दिएको थियो, अहिले चाहिँ के छ अहिले
अब चाहिँ स्वयं गजुरमुखी आफै आएर काम गर्दैछ अहिले चाहिँ।
भनेपछि अहिले चाहिँ गजुरमुखी आफैले नै स्वयं मान्छे आउँदाखेरि चाहिँ काम गरिराखेको छ अवस्था छ।
हजुर, मेन कन्ट्र्याक्टर नै आएर काम गर्दैछ। हजुर।
के धरानको 4 नम्बरको अहिलेको पछिल्लो अपडेट चाहिँ के छ? तपाईँ एउटा अध्यक्ष भएको हिसाबले कसरी भइरहेछ अलिकति जानकारी गराइदिनुहोस्।
अब अहिले केही छैन, आदि अधुरो कामहरू पुरा गर्ने, वडागत बजेटले सम्बोधन गरेको कामहरूलाई चाहिँ अब निरन्तरता दिने कुराहरू छ। अब कुनै प्रदेश र सङ्घबाट अनि नगरपालिकाबाट के अरे विनियोजित बजेटहरू कार्यान्वयन गराउने कुरामा तल्लीन छौँ हामी।
हजुर।
अब नगरको 3वटा योजना कार्यान्वयनको अवस्थामा रहेको छ। अनि अब वडाको पनि एक दुईवटा योजनाहरू सुरु भइरहेको अवस्था छ र अरू प्रदेशतिरको ठेक्का लागेर सम्झौता गर्ने क्रममा कुनै चाहिँ फिल्डमा सम्झौता भइसकेर फिल्डमा आइसकेको कुराहरू छन्, दुई तिनवटा यावत कुराहरू छन्। अनि एउटा ती पर खाका डाँडा उताको काठे फलामे पुल चाहिँ अब सहरी विकासले गर्न नसकेर अब पूर्वाधारले नै दिने भन्ने कुरा सहमति भएर गएको छ। अब त्यो कहिले त्यो टेन्डर लाग्न अलिक ढिलो होला।
हजुर।
अनि सङ्घको हर्दियाको मावि स्कुलको आवासीय विद्यालयको लागि टेन्डर लागिसकेर टेन्डर पारिसकेको अवस्था, तर सम्झौता नगरेको अवस्था रहेको छ। अब त्यो यावत कुराहरू कन्टिन्यू भइरहेछ भन्नु पर्यो।
भनेपछि नर्मल कामहरू भइरहेछ।
हजुर हजुर
अब वार्ड नम्बर 4 मा एउटा बृहत खालको एउटा पार्क बनाउने यहाँको निर्णय भइरहेको छ। हामीले प्रेस मिट पनि अहिले भर्खरै गरेका थियौँ होइन।
हजुर
अलिकति तपाईँले पहिल्यैदेखि भन्नुहुन्थ्यो म चाहिँ जिउँदो मान्छेको शालिग बनाएर चाहिँ सरकारले चिन्न नसकेको व्यक्तिहरूलाई चाहिँ एउटा उदाहरणको रूपमा म बनाउँछु भन्ने खालको एउटा यहाँले अघि पनि भन्नुभयो, यो यहाँको कन्सेप्ट पनि थियो।
हो, एउटा सम्बोधन गरौँ। हजुर हजुर।
यो सुरु हुँदैछ, यो कसरी सुरु हुन्छ अलिकति जानकारी गराइदिनुहोस् न।
यो विषयमा चाहिँ अब दाताकै हात छ सबै कुराहरू, दाताबाट नै गर्ने कुरा हो।
हजुर।
यो कलाकारलाई पनि श्रममा लगाउने कुरा हो। हामीले उहाँको कलालाई किन्न पनि सकिँदैन। तर मेयर साहबले धरानमा सङ्गीतकारलाई, गीतकारलाई, गीत गायकहरूलाई, म्युजिसियनहरूलाई पनि एउटा प्रयोग गरेर उहाँले श्रम गर्न लगाएर पैसा सुम्निया पारवाङ निर्माण गर्नको लागि उनीहरूले बनाउनु भएको छ।
हो। हजुर।
त्यसैबाट प्रेरित भएर हामीले ज्येष्ठ नागरिक पार्क बनायौँ। त्यस्तै गरी त्यो अहिलेको ढुङ्गे कलाकृतिको पार्क भनेर एउटा कुरा हुँदैछ, त्यो कुरा पनि मूर्तिकलाहरूलाई को चाहिँ श्रमदान गराउने त्यहाँ उहाँहरूलाई।
हजुर। आहा, ठ्याक्कै यो कन्सेप्ट चाहिँ मैले तपाईँलाई सोध्नु खोजेको, यो कन्सेप्ट चाहिँ यहाँलाई कसरी आयो सुरुमा?
होइन, त्यो मेयर साहबले चाहिँ सङ्गीतकारलाई सुम्निया पारभाङमा चाहिँ श्रम गर्न लाग्यो नि त गाएर।
हो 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 हो
त्यहाँबाट चाहिँ मैले यसो सोचेँ, अब यो मूर्तिहरूलाई पनि श्रमदान गरेर, श्रमको सहर हो धरान त, श्रमै श्रमले गरेको छन् अनि सबै श्रममा छन्।
हो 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 हो।
अनि त्यसो हुँदाखेरि विभिन्न ठाउँको कलाकारहरू त्यहाँ आएर चाहिँ श्रम गर्दाखेरि एउटा धरानचारको पर्यटनको विकास प्रवर्धन हुन्छ भन्ने लागेको हुनाले, र त्यसमा रोजन सरको पनि भूमिका छ, त्यसमा भैरव सरलाई बिर्सिनै नहुने कुरा हो होइन।
हजुर हजुर।
यावत कुराले गर्दाखेरि अब यो चाहिँ त्यो एउटा पार्कको कन्सेप्ट आयो। अब यसमा चाहिँ सबैजना जोडिँदै हुनुहुन्छ, मलाई लाग्छ त्यो राम्रै तरिकाको पार्क बन्छ होला भन्ने लाग्यो।
हजुर। अब कतिपय पार्कमा चाहिँ होइन बितिसकेपछि उहाँहरूको अवशेषलाई सम्झेर हामीले एउटा मूर्ति बनाउने चलन छ र थियो छ पनि होइन। तपाईँले चाहिँ जिउँदो मान्छेको बनाउँदै हुनुहुन्छ क्या?
यहाँ चाहिँ अब यस्तो छ, मिश्रित हुने भयो।
हजुर।
पहिला चाहिँ म चाहिँ जीवित हुनेहरूको बनाउँ भन्ने थियो, अब चाहिँ सबैको सल्लाह अनुसार केही जीवितको बनाउने, केही मृतको बनाउने, केही चाहिँ ठुल्ठुलो जसले देश र राष्ट्रलाई चिनाउनको लागि गरेको भूमिकाको विषयमा व्यक्तित्वहरूलाई पनि राख्ने, अनि सांस्कृतिकहरूको पनि संस्कारहरूको पनि त्यहाँ चाहिँ झल्काउने भन्ने कुराहरू यावत कुराहरूको चाहिँ आएको छ।
हजुर। हजुर। हो हो।
अब त्यसले चाहिँ मलाई लाग्छ सुनमा सुगन्ध हुन्छ। त्यहाँ त्यो पार्कमा पुग्यो भने सबै कुरा पाइन्छ अथवा त्यो पार्कमा घुम्नु जानुपर्छ भन्ने खालको कन्सेप्ट हुन्छ। जसरी आज आधा धरान श्रम संस्कृति पार्क, रोज गार्डन जानलाई जसरी मान्छे लालयित छन्, त्यसरी नै धरान 4मा पनि आउन त्यो गार्डनले प्रेरित गर्छ भन्ने लाग्छ मलाई।
हो हो हो। पक्कै पनि, पक्कै पनि। जस्तै यसरी तपाईँको विचारमा होइन अब महावीर पुन, कुलमान घिसिङ, डाक्टर सन्दीप रोहित चाहिँ कस्तो खालको व्यक्ति हो यहाँले बनाउँदै एउटा त्यहाँ जुन उहाँहरूको लागि यहाँले एउटा बनाउँदै हुनुहुन्छ, कस्तो खालको व्यक्ति जस्तो लाग्छ तपाईँलाई?
हजुर। त्यहाँ चाहिँ त्यहाँको उहाँको चाहिँ एउटा सिम्बोलिक रहन्छ।
हजुर।
अब मूर्ति ठ्याक्कै बनाउँदाखेरि कुनै न कुनै कोणबाट मान्छेले विवाद गर्ने हुनसक्छ, यो त भएन यस्तो हो भनेर विवाद आउन सक्छ।
हो हो हो।
त्यो हुनाले साङ्केतिक रूपमा उहाँले गरेको काम र उहाँको सिम्बोलिक मात्रै आउने कुरा हुन्छ, त्यसमा चाहिँ अब कसैको हुँदैन नि त।
हो हो हो।
यो चाहिँ यस्तो कामलाई चाहिँ इन्डिकेट गरेर अनि अझै उहाँलाई त्यो राष्ट्रप्रतिको प्रेरित हौसला दिने, प्रदान गराउने यस्तो काम गर्न चाहिँ अझै पनि अगाडि बढ्नु उहाँको पाइलाहरूको लागि चाहिँ हामीले त्यो प्रेरित गर्नको लागि पनि र अनि उहाँहरू पनि त्यो पार्कतिर आउनुभयो भने एउटा पर्यटन आउँछ भन्ने पनि लाग्छ मलाई।
उहाँको कामलाई चाहिँ हामीले त्यहाँ इन्डिकेट गर्ने भयो। हो। हो।
त्यो हिसाबले पनि जानुपर्छ भन्ने लागेको छ।
ओके। अब व्यक्तिगत रूपमा होइन, डाक्टर सन्दीप रोहित, कुलमान घिसिङ र महावीर पुन चाहिँ तपाईँको विचारमा कस्तो खालको व्यक्ति हो?
अत्यन्तै अतुलनीय राष्ट्रप्रति सहयोग गर्ने, राष्ट्रप्रति समर्पित हुने, आफ्नो पदीय हैसियत दायित्वभन्दा माथि उठेर राष्ट्रको लागि चाहिँ सेवा गर्नुपर्छ भन्ने स्वार्थलाई बिर्सेर भन्ने जस्तो लाग्छ मलाई।
हो हो
दक्षिण एसियाकै अब पपुलर सबैलाई आँखा देखाउने डाक्टर सन्दीप रोहित भइहाल्नुभयो।
हो।
अब कुलमान घिसिङ भनेको चाहिँ 22 घन्टाको लोड सेडिङलाई खतम गरेर अब मैले त सोच्थेँ त्यो लोड सेडिङै अन्त्य हुँदैन भन्थेँ, तर उहाँले अन्त्य गरेर देखाउनु भयो, त्यो एउटा कुरा।
हो, खतम बनाएको हो नि त।
अनि महावीर पुन अमेरिकाले चिनेको, नेपालले नचिनेको, उहाँलाई त्यस्तो मान्छेहरूको लागि चाहिँ सम्मान गर्दाखेरि हामी सानो हुँदैनौँ जस्तो लाग्छ।
नचिनेको।
त्यसो हुनाले उहाँहरूको पनि शालिग चाहिँ बनाउनुपर्छ, शालिग भन्दा पनि सिम्बोलिक उनीहरू बनाउनुपर्छ भन्ने लागेको।
हो हो हो। अब सरकारले नचिनेको अघि यहाँले फेरि पनि भन्नुभयो, हुन त तपाईँ पनि एउटा स्थानीय सरकारको सानो एउटा वडा अध्यक्ष हुनुहुन्छ, यहाँले चाहिँ तपाईँ पनि एउटा सरकारकै माध्यमको एउटा सानो अंश त हो नि, तर तपाईँले चाहिँ ठ्याक्कै उहाँहरूलाई चाहिँ एकदम चिन्नुभयो क्या होइन?
हजुर, हजुर, हजुर।
यो विषयलाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अनि यसलाई चाहिँ कसरी आयो भने एउटा हाम्रो पास्टर हुनुहुन्छ परशु गुरुङ, उहाँ मेरो चाहिँ आदरणीय पिता सरको बुवा हुनुहुन्छ, तर उहाँ चाहिँ मेरो चाहिँ एकदमै साथी, उहाँ एकदमै साथी हुनुहुन्छ।
हजुर।
उहाँले एकचोटि के भन्नुभयो भने यो तिनजना मान्छेलाई लिएर सम्मान गरौँ हौ अध्यक्षज्यू भन्नुभएको थियो क्या मलाई।
आहा, हजुर।
अनि मैले त्यो कुरालाई ठ्याक्कै सम्झेँ क्या, तिनजनालाई सम्मान गर्दाखेरि दोसल्ला ओढाइन्छ, त्यसको त कुनै इतिहास रहँदैन, त्यो तिनजनालाई बोलाउन म सक्छु पनि भन्नुभयो उहाँले होइन।
आहा। हो हो।
तर हामी त्यहाँ उहाँलाई बोलाएर त्यो सम्मान गर्ने हामीसँग त्यस्तो हैसियत पनि थिएन।
हो
अनि त्यो भएर उहाँलाई चाहिँ उपस्थिति नगरिकन उहाँहरूको कामको बारेमा चाहिँ हामीले चाहिँ हौसला दिउँ न, उहाँको चाहिँ इतिहास बनाइदिउँ न भन्ने हिसाबले सोच्दाखेरि चाहिँ त्यो उहाँहरूको चाहिँ त्यो आएको त्यो कुरामा चाहिँ कोहीले पनि विमति जनाउनु भएको छैन अहिलेसम्म।
हो। आहा, अहिलेसम्म।
उहाँले तिनजनाको विषयमा चाहिँ कसैले विमति जनाउनु भएको छैन, यो कुरा चाहिँ सही हो भन्ने कुरा गर्नुभएको छ।
आहा,
त्यसो हुनाले त्यो गर्ने भन्ने कुरा छ।
त्यो तरिकाले चाहिँ यहाँले अब अगाडि बढाउँदै हुनुहुन्छ।
हजुर,
एउटा अर्को एउटा पाटो यहाँ के एउटा रोचक देखियो भने नि, फेरि एउटा मूर्तिकारहरूको पनि एउटा श्रम हामीले त्यहाँ श्रम उहाँहरूले पनि गरेको एउटा हामीले महसुस गर्न सक्छौँ होइन?
हिँड्नु, हजुर,
अनि के हुन्छ भने उहाँहरूको श्रम त एउटा अतुलनीय हो नि त।
हजुर,
अघि नै भन्नुभयो हामीले त जति प्रयोग गर्न सक्नुहुन्छ तपाईँले गर्नुहोस् भन्नुहुन्छ नि त उहाँले त होइन?
हो हो हो,
यो भनिराख्दाखेरि चाहिँ ठ्याक्कै त्यतिखेर तपाईँले कस्तो त्यो अघि विचार आयो?
होइन नि, अब यो चाहिँ हामीलाई कस्तो लाग्छ भने नि, अब यहाँ कोही सेटिङ गर्ने, भ्रष्टाचार गर्ने, आफ्नो आफन्तलाई चाहिँ पोसाउने, आफ्नो आफन्तलाई त्यहाँ ठाउँमा पुर्याउने, आफ्नो विरोध गर्ने मान्छेलाई चाहिँ जेल लगाइहाल्ने होइन, देशद्रोही भनेर गरिहाल्ने अथवा देशदेखि बाहिर पलायन हुने गरी चाहिँ त्यहाँको चाहिँ प्रहरी प्रशासन लगाउने सिस्टम हुँदा हुँदै पनि आफ्नो जागिरको सवाल छैन, आफ्नो परिवारको सवाल छैन, आफ्नो जीवनको सवाल छैन, नहुँदा पनि उहाँहरूले चाहिँ आफ्नो पदीय दायित्व पुरा गर्न चाहिँ म यो पदको लागि म आएको, यो पद मेरो जिम्मेवारी हो, म यो दायित्व पुरा गर्छु, मलाई कसैको दबाब, कसैको चाहिँ डर धम्कीसँग मलाई मतलब छैन, जीवन मेरो नभए पनि हुन्छ भन्ने गरी लागेकोलाई त हामीले त त्यस्तो सहयोग दिने।
हो।
जस्तो आर्मीमा भिक्टोरिया क्रस पाउने मान्छेहरू लाखौँ सेनाहरू मर्छन् र एउटा मान्छेले चाहिँ त्यहाँ काम अतुलनीय काम गरिसकेपछि उसले भिक्टोरिया क्रस पाउने हो नि त।
हो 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 हो, एकजनाले
त्यसै गरी राष्ट्रको पनि यो तिनजना व्यक्तित्वहरू चाहिँ उहाँ त भिक्टोरिया क्रस जस्तै हो नि राष्ट्रको लागि त, नेपालको भिक्टोरिया क्रस जस्तै उहाँहरू।
जस्तै हो नि। अँ अँ।
त्यसो हुनाले त्यसरी गर्दाखेरि अझै उहाँको बचेकुचेको जीवनले चाहिँ अझै राष्ट्रलाई टेवा दिन्छन्, अझै निस्वार्थ भावनाले अगाडि बढाउँछन्, समाज र समुदायलाई चाहिँ एउटा विकसित बनाउँछ अथवा समाज र समुदायलाई सच्याउन, सुधार्न, एउटा ट्र्याकमा लान चाहिँ गर्छ। जसरी हर्कम मेरसाम्बाङले श्रमदानबाट चाहिँ धरान बनाउनुपर्छ भनेर एक खालको एउटा ट्र्याकमा ल्याउनु भयो, ट्र्याक लानुभयो, ट्र्याकमा ल्याउनु भयो समाजलाई, मान्छेलाई सोच्न बाध्य बनाउन।
ट्र्याक लानुभयो होइन, बनाउनु भयो।
त्यस्तै उहाँहरूले पनि बाध्य बनाइरहनु भएको छ नि।
हो।
भोलि त्यो विद्युतको चाहिँ डिएम सिएम के के हुँदाखेरि आउने प्रतिनिधिले त्यो खालको काम गर्नुपर्ने रहेछ भन्ने बनाउँछ नि, त्यस्तो खालको इक्जाम्पल चाहिँ हो यो।
हो हो
हामी कुलमान घिसिङ जस्तो हुनुपर्छ भन्ने कसैको आइडल भइसकेको छ उहाँहरू होइन।
हो हो हो
डाक्टर सन्दुक रोहीले दक्षिण एसियाभरि नै तपाईँको चाहिँ के अरे आँखा नदेख्ने मान्छेहरूलाई त संसार देखाएको छ, त्यो पनि निःशुल्क देखाउनु भएको छ उहाँले।
देखाइदिनु भएको छ। हो हो।
त्यो अब महावीर पुनले चाहिँ उहाँ नासाले चिनेको महावीर पुनलाई हाम्रो नेपाल सरकारले चिन्दैन, नेपालीले चिनेको छैन।
अनि अनि अब भर्खरै मात्रै वीर अस्पतालमा बनाउनु नसक्ने मेसिनहरू भन्दै हुनुहुन्थ्यो, हुँदै नहुने, उहाँले बनाइदिनु भयो त्यो पनि।
हजुर, बनाइदिनु भयो। हो, यस्तोहरूलाई हामीले सम्मान गरेर जानुपर्छ भन्ने लागेको हुनाले त्यो हुनाले हामीले आफूले नगरे पनि अरूले गर्ने मान्छेलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ, हौसला दिनुपर्छ भन्ने लाग्छ मलाई।
हो, प्रोत्साहन तपाईँलाई त्यो लाग्छ।
हजुर,
अब म अलिकति धरान फेरितर्फ जोड्न चाहेँ होइन। पछिल्लो समयमा अलिकति यो एउटा सामाजिक सञ्जाल अर्थात् विभिन्न हामीले देखिरहेको, यहाँले पनि सुनिराख्नु भएको होइन, मेयर साम्पाङको बारेमा चाहिँ पत्रकारले अलिकति एउटा के अफवाह लेख्यो, उहाँको विगतका कुराहरू लेख्यो भने तपाईँलाई चाहिँ कस्तो लाग्छ यो विषयलाई, यहाँले कसरी बुझ्नु भएको छ यो?
अफवाह भन्नाले के सम्बन्ध?
जस्तै कस्तो छ भने अब मेयर साहब चाहिँ के अरे नक्कली माओवादी भनेर एउटा सामाजिक सञ्जालमा आयो, पहिले नै भएको होइन, एउटा खोज पत्रकार हाम्रो गोपाल दाहालले लेख्नु भएको थियो, उहाँले सम्भवतः रिसर्च गरेरै लेख्नु भएको थियो होला होइन। यो विषयमा फेरि मेयर साहबले तुरुन्तै त्यसको जवाब दियो, यो विषयलाई चाहिँ यहाँले कसरी बुझ्नु भएको छ?
होइन, त्यस्तो कुरालाई मैले लाग्छ विगतलाई कोट्याएर मान्छेलाई होच्याउनु, मान्छेलाई भनौँ न खुट्टा तान्न खोज्नुको दुष्प्रयास मात्रै जस्तो लाग्छ मलाई क्या।
हजुर।
हिजोको ब्याकग्राउन्ड हेर्ने हो भने होइन, हरेक नेताले चाहिँ सूर्यबहादुर थापाले हेर्नु त छिन्ताङ हत्याकाण्ड गरेको छ होइन, केपी ओलीले चाहिँ झापा काण्ड गरेको छ होइन, उहाँहरू 14 वर्ष जेल बसेको छ, कति वर्ष जेल बसेर आएको छ।
हो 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 गरेको हो, हो हो
अब यो ज्यानमारा भनेर जानु, अब हाम्रो प्रचण्डको हेरौँ न, प्रचण्डले कति 17,000 भन्दा होइन 5,000को त जिम्मै आफैले लिनु भएको छ होइन।
हो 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 जिम्मै लिएको हो,
अब त्यस्तो कुरालाई मिडियामा खोज गरेर अनि मिडियामा ल्याएर उसको उहाँको खुट्टा तान्न खोज्नु चाहिँ त्यो चाहिँ गलत हो जस्तो लाग्छ मलाई क्या। त्यो चाहिँ व्यक्तिगत वैमनस्यताको एउटा परिणाम हो जस्तो लाग्छ।
पक्कै पनि।
उसलाई चाहिँ अगाडि बढिरहेको मान्छेलाई चाहिँ ब्याक कसरी गराउँ अथवा उसलाई कसरी फल गराउँ, उसलाई कसरी चाहिँ के अरे समाजको नजरमा गिराउँ भन्न मात्रै खोजेको, त्यो एक खालको एउटा व्यक्तिगत दुश्मनी मोल्या जस्तो मात्रै लाग्छ मलाई क्या। त्यो चाहिँ गरिरहनु पर्ने थिएन जस्तो लाग्छ मलाई क्या। हिजो त्यहाँ पत्र पत्रिकामा पनि आइरहेको अवस्था थियो, त्यहाँ औजार लेखेको रहेछ होइन, त्यो पत्र पत्रिका त हुन त पढ्न त मैले सकिनँ, तर त्यो हेर्दाखेरि त्यहाँ चाहिँ निर्दोष भनेर छोडिएको पहिले नै भनेर छोडिसकेको अवस्थालाई त्यहाँ खोजेर ल्याएर भिडियो बनाएर त्यो नक्कली माओवादी भन्ने छ।
हो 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 पहिले नै त्यही जमानामा होइन।
हिजो माओवादी कालमा सच्चा माओवादी को को थिए, को को थिएनन्, कति नक्कली माओवादी थिए, कसले चाहिँ माओवादीको आडमा चाहिँ मान्छेले धन आर्जन गर्यो, सम्पत्ति आर्जन गर्यो, आफूले व्यक्तिगत दुश्मनीहरू कति मोले भन्ने कुरो त त्यो त त्यतिखेरको इतिहासै बताउँछ नि।
हो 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 हो
हामीले पनि केही कुरा सुनेका छौँ, केही कुरा बुझेका छौँ, तर यो यस्तो भनेर हामी हिँड्नु हो त होइन नि त। खोज पत्रकारिता भनेको त त्यसरी होइन नि त।
हो हो
कुनै पनि एउटा व्यक्ति लक्षित गरेर अगाडि बढ्नु हुन त यहाँ राष्ट्रिय के अरे समाचार सम्प्रेषणहरूबाट त उहाँलाई त प्रेस विज्ञप्ति दिएर आपत्ति गर्नु त गरेको छ, के अरे गृहमन्त्रीलाई समेत तपाईँको चाहिँ के अरे मुद्दा दर्ता गराउनु भनेर चाहिँ पत्र दिएको अवस्था छ।
हो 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 हो
तर मलाई व्यक्तिगत हिसाबले अरूले के गरेको छ, मेरो कुनै ती गोपाल दाहालसँग पनि मेरो व्यक्तिगत दुश्मनी होइन, मेरो एक खालको एक टाइमको चाहिँ मेरो गुरु जस्तो हो, म पनि पत्रकार बनौँ भनेर त्यतिखेर गङ्गाराम कुलुङ र गोपाल दाहालको पछि लागेर म टाइपहरू सिकिहिँडेको, पत्रिकासम्म मेन्सन गर्न खोजिहिँडेको मान्छे हो, म राम्ररी चिन्छु उहाँलाई।
ओहो ओहो हजुर हजुर हजुर
तर उहाँ पनि त्यस्तो मान्छे होइन जस्तो लाग्छ मलाई।
पक्कै पनि।
तर पनि अहिले खोज गरेर अब एक खालको चाहिँ आएर एउटा व्यक्ति मात्रै लक्षित गरेर, एउटा मेयर लक्षित गरेर त्यो समाचार सम्प्रेषण गर्नु चाहिँ अलिक गलत हो कि जस्तो लाग्छ मलाई।
कतै उहाँको पनि त
सत्य तथ्यमा आधारितमा बसेर समाचार सम्प्रेषण गर्नुपर्छ। पत्रकारिता भनेको राष्ट्रको तेस्रो चौथो अङ्ग हो होइन।
चौथो अङ्ग हो।
त्यसो हुनाले एउटा व्यक्तिलाई ब्याक गराउन अथवा एउटा व्यक्तिलाई निच देखाउनु भनेको चाहिँ व्यक्तिगत दुश्मनी भन्दा अर्को चाहिँ परको केही कुरा हो जस्तो लाग्दैन मलाई।
पक्कै पनि।
त्यो मेरो बुझाइमा है, अरूको बुझाइमा के हुनसक्छ त्यो थाहा छैन। म त्यस्तो विज्ञ मान्छे पनि होइन, म एउटा साधारण एउटा वडा अध्यक्ष मान्छे।
हजुर हजुर।
अब तपाईँले प्रश्न गरिहाल्नुहुन्छ, त्यसको उत्तर दिन पनि मिल्थ्यो कि मिल्दैन थियो, त्यही पनि मैले जानेको विवेकले बुझेको मैले कुरा चाहिँ भने।
होइन, किनभने कति मान्छेहरूको जिज्ञासा के हुन्छ भने दर्शकहरूको जिज्ञासा चाहिँ के छ भने नि, त्यसलाई त्यो लेखिसकेपछि उहाँको अभिव्यक्ति के हो, अरूको अभिव्यक्ति के हो भन्ने पनि त एउटा जिज्ञासा त हुन्छ नि भन्ने हिसाबले मैले तपाईँलाई थोरै सोधेको यो होइन।
हजुर,
त्यसमा अलिकति मेयर साहबको पनि त भर्सन राखिदिनु भएको भए सम्भवतः अलिक सुनमा सुगन्ध हुन्थ्यो कि भन्ने कतिपय दर्शकहरूको त हुन्छ नि त एउटा।
हो हो हो,
ल एक पक्ष न्युज आयो के हो मेयर साहब तपाईँको यसो यसो भन्दाखेरि त्यो पक्ष चाहिँ उहाँले समेट्नु भएको भए अझै राम्रो हुन्थ्यो कि भन्ने मात्रै हो, अरू त केही त्यस्तो होइन होइन।
हजुर।
अब जाँदा जाँदै होइन, अब कसरी कामहरू त पक्कै पनि यहाँले अघि नै भनिसक्नु भएको छ होइन, के छ अब धनबहादुर राईले अब अपकमिङ कामहरू चाहिँ कसरी अगाडि बढाउने योजनामा हुनुहुन्छ यहाँको होइन?
अब चलिरहेको छ, चलाउने कुरा हो। अब धनबहादुर राई एउटा फाल्टो वडा अध्यक्ष, त्यस्तो शक्तिशाली र वडा अध्यक्ष पनि होइन। अब आएको स्रोत के अरे आएको बजेटलाई, स्थानीय स्रोत साधनलाई अधिकतम प्रयोग गरेर समाज र समुदायको लागि बढीभन्दा बढी काम गरौँ भन्न चाहेको हो होइन, चाहिराखेको पनि छु। र हजुर
फेरि यस्तो पनि छ नि, वडा नम्बर 4 मा चाहिँ श्रम पनि चलिरहेको छ अन्य वडाभन्दा होइन, केही न केही हुन त अन्य वडामा पनि केही होला, अब सामाजिक सञ्जालमा नआउनु बेग्लै कुरो हो, तर 4 नम्बरमा चाहिँ पछिल्लो समयमा अलिकति जनताहरूले पनि त्यसै गरी दाताहरूले पनि अलिकति हेरेको ठाउँ चाहिँ 4 नम्बरमा पनि केही काम हुँदैछ है।
हजुर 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 हजुर
यहाँ पनि तपाईँ लगभग लगभग यहाँलाई पनि धेरै सहयोग आइसकेको हुनुपर्छ।
आउँदैछ। अब अघि क्याप्टेन पूर्ण लिम्बू सरले पनि भन्दै हुनुहुन्थ्यो, अब यहाँ चाहिँ जे पनि गर्न सकिने, तपाईँ चाहिँ लक्की हुनुहुँदो रहेछ भन्नुभयो, त्यसमा म खुसी पनि लाग्यो।
हो
अब कुनै पनि कुराहरू प्रोजेक्टहरू लन्च गर्नको लागि सार्वजनिक जग्गाहरू प्रशस्तै छ र गर्न सकिने ठाउँ पनि छ।
हो,
अब साबिक पुरानो धरानतिर टावर बनाउनको लागि 20 तले बनाउनु पर्थ्यो भने 4 नम्बरमा आएर डाँडामा बनायो भने 2 तले बनाउँदाखेरि 25 तलेको काम गर्छ।
दुई तलेले पनि काफी।
त्यो चाहिँ भाग्यमानी कुरा हुन्छ।
हो हो
त्यसमा अब जाने माध्यम बाटो, नेट, फोनहरूको कुरा रहन्छ, शिक्षा स्वास्थ्यको कुराहरू रहन्छ।
हो हो
अब त्यति भइदियो भने यहाँ चाहिँ त्यस्तो ठाउँहरू छ जहाँ पिकनिक स्पटहरू बनाउन सकिन्छ, जहाँ भ्यू टावरहरू बनाउन सकिन्छ। त्यस्तो कुराहरू गर्न सकिने ठाउँ भएको हुनाले अब सम्भावना प्रचुर छ। यो त्यो त्यहाँको खचाखच पुरानो साबिक धरानको 18 वार्डमा रहेको खचाखच घना बस्तीलाई भोलि के अरे स्थानान्तरण गरेर अथवा बस्तीलाई सारेर यहाँ भरिभराउ बनाउने ठाउँ पनि छ।
हो
अब धरान भरियो भने कहाँ जाने भन्ने विकल्पमा चाहिँ धरान 20 र 4 हो होइन, त्यो ठाउँहरू त्यस्तो ठाउँहरू पनि छ।
हो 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 हो,
अब यहाँ हुनु पर्यो खालि बाटो, पानीको व्यवस्था, बत्तीको व्यवस्था भयो भने त्यो क्राउड यहाँ माथि आउँदैन भन्ने कुरै नै छैन, असम्भव भन्ने छँदै छैन।
बाटो किनभने अब हो, किनभने यहाँ त एकदम खुल्ला ठाउँ छ, मान्छे क्राउडमा बस्दा बस्दा अलिकति झिझो मानिसकेपछि त उसलाई त एकान्त खोज्छ नि त।
खुला ठाउँ छ। अघि हाम्रो पूर्ण क्याप्टेन अघि मोहित हुनुभयो नि त, यतापट्टिको त्यो पार्कभन्दा यतापट्टिको जङ्गललाई देखेर होइन, यतापट्टि जङ्गल छ, यतापट्टि खोला छ, यतापट्टि यहाँ बस्ती पातलो छ, त्यस्तो खर्च पनि छैन, जस्तो कुरा गर्छु भन्दा पनि हुने खालको ठाउँ छ भन्नुभयो उहाँले।
हो हो हो।
त्यतिखेर भन्दाखेरि अब यसो हेर्दा हो पनि होइन। अब उकुस मुकुसमा बसेको त्यो घना बस्तीको मान्छेको चेपाचेपमा बसेको ठाउँमा यस्तो खुल्लामा आउँदा त जेलमा बसेको मान्छे बाहिर निक्लेको जतिकै हुन्छ नि यहाँ त।
सही।
त्यसैले
जाँदा जाँदै त जनप्रतिनिधि होइन अथवा मेयर भयो, उपमेयर भयो, अध्यक्ष भयो, जनताको लागि चाहिँ कस्तो हुनु पर्दो रहेछ र काम गर्न सजिलो गर्न सकिँदो रहेछ तपाईँको विचारमा?
होइन, अब यस्तो हुन्छ, व्यक्तिमा चाहिँ भित्र जुनुन हुनुपर्छ। यो पदीय हैसियतमा पुग्न मात्रै लक्ष्य राखेर आएको व्यक्ति हो भने त्यसको अर्थ रहँदैन।
हो।
तर म त्यो पदलाई सदुपयोग गर्दै होइन, आफूसँग भएको जुनुनलाई प्रयोग गरेर समाज र समुदाय आम नागरिकको लागि मरिमेट्ने मान्छे अब भयो भने त्यो पदीय हैसियतलाई अधिकतम प्रयोग गरेर जनता र समाजको लागि काम गर्ने हुँदाखेरि चाहिँ हामी सबैलाई जोस चल्ने रहेछ क्या।
हो हो हो
जस्तो हिजो पनि त मेयर साहब हुनुहुन्थ्यो, उपमेयर साहब हुनुहुन्थ्यो, वडा अध्यक्ष सबै थियौँ, म सदस्य थिएँ त्यतिखेर होइन।
हो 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 हो
त्यतिखेर यो पार्कहरू बनाउने, यो श्रमदान गर्ने भन्ने कुराहरू थिएन नि त होइन, थिएन।
हो हो
त्यो बनाउँदा पनि बजेट छुट्याएर गरिने, इस्टिमेट गरेर गरिन्थ्यो भने अहिले भनेको चाहिँ त्यहाँ ठाउँ मात्रै उपलब्ध हुनु पर्यो, त्यहाँ इस्टिमेट चाहिएन, त्यहाँ चाहिँ कुनै बजेट चाहिएन।
हो
त्यो हिसाबले गर्दाखेरि चाहिँ अब अहिले जहाँ तहीँ बन्दैछ पार्कहरू एकपछि अर्को, अघि पत्रकार सम्मेलनमा भने जस्तै एकपछि अर्को पार्कहरू निर्माण हुँदैछ।
हो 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 हो
ती पार्कहरू नै त्यही बनाएको पार्क नै हेर्नको भिड हुँदो रहेछ होइन।
हो हो
अस्ति म त्यहाँ श्रम संस्कृति पार्क गएँ, त्यहाँ विद्यार्थीको भिडले आफू हामी बोलेको पनि नसुनिने त्यस्तो खालको त्यस्तो क्राउड होइन।
त्यत्तिकै धेरै होइन। एउटा त्यो एउटा घना पहिलेको त्यो जङ्गल जस्तो एउटा होइन खोलालाई, बनमारा घारीलाई एउटा कमसेकम एउटा नगरको आय स्रोतको रूपमा पनि त्यसलाई हामीले अहिले पाउन सक्छौँ।
जङ्गल, खोला, बनमारा घारी अनि
सँगसँगै त्यहाँ रमाउने पर्यटकहरूको पनि त आगमन त धेरै हुँदो रहेछ नि त।
अत्यन्त अत्यन्त धेरै टाढाटाढाबाट आएका छन्, टाढाटाढाबाट चाहिँ सहयोग आएको छ, टाढाटाढाबाट आएर चाहिँ शिलालेख लेखेका छन्, सहयोग गरेका छन्, जसले चाहिँ जीवनमा धरान देखेको पनि छैन होला, युट्युबमा मात्रै देखेका छन्, फेसबुकमा मात्रै हेरेका छन्, समाचार सामाजिक सञ्जालमा मात्रै हेरेका छन्, तर उहाँहरूले पनि सहयोग गर्नुभएको छ।
हो। हो।
उहाँ त्यो मैले एउटा पढ्दै थिएँ त्यो संस्कृति पार्कमा, स्याङ्जाको माया खोइ के हुँदै कुनै कहाँबाट हुँदै धरानलाई भनेर पनि लेखेको, मैले त्यो हेडिङ चाहिँ बिर्सेँ होइन।
धरानलाई हो।
त्यो हेर्दाखेरि स्याङ्जाली मान्छेलाई धरानको के मतलब थियो र, होइन र?
हो हो
अहिले यहाँ धरान 4ले त धरान त्यहाँ 16लाई सहयोग गरौँ भन्यो भने कहाँ भिन्नै वार्डमा गर्ने भन्ने हामी सोच बोकेको मान्छेले होइन।
हो हो।
अब उहाँ स्याङ्जा उता पश्चिमको मान्छेले पूर्वको एउटा धरान जस्तो ठाउँमा के अरे गमला बनाइदिन्छ, गेट बनाइदिन्छ, शिला राख्छ, कुनै चौतारा बनाइदिन्छ।
पश्चिम।
त्यो चाहिँ के हो त भन्दा श्रमदान हो नि त।
हो हो।
श्रमदानले गर्दाखेरि त्यो एक खालको श्रमदान अनि सामाजिक सञ्जालले गर्दाखेरि सारा नेपालीहरू फैलिएर बसेको विभिन्न देशको राज्य संसारको कुना कुना रहेको नेपालीहरू भेला भएर त्यहाँ सहयोग गर्ने ठाउँ बन्यो, थलो बन्यो। त्यो चाहिँ खुसीको कुरा हो।
थलो बन्यो नि त, त्यसले गर्दाखेरि सबै मान्छे एकरूप एकरूप भयो नि त।
एकरूप भयो, एकरूप भयो। नेपाली नेपाली एक हौँ, त्यहाँ जातीय कुरा भएन, धर्मको धार्मिक कुरा भएन, सांस्कृतिक कुरा भएन, त्यहाँ त पश्चिमेली भन्ने त पूर्वेली भन्ने कुरा भएन होइन।
हो। भएन। अह अह अह।
उहाँ पश्चिमको मान्छेले पूर्वलाई सहयोग गरिरहेको अवस्था छ होइन।
हो हो हो।
अब पूर्वले पनि पश्चिमलाई सहयोग गर्छन् होला कुनै त्यस्तो ठाउँ भयो भने।
त्यो त काम भयो भने होइन, एउटा नेतृत्व गर्ने मान्छे चाहिँ जनतासँग साक्षर भएर यसरी हिँड्यो भने जे काम पनि
अस्तिको दिन मेयर साहबलाई भेट्न गएको त तपाईँको तल मेयर साहबलाई भेट्ने भिड यत्तिकै बसिरहेको थियो। मेयर साहब म भ्याउँदिनँ भनिरहनु भएको थियो। अब उहाँ कति दिनको चाहिँ बाटोमा टाइम लिएर मेयर साहबलाई भेट्छु, हात मिलाउँछु, फोटो खिच्छु भनेर आएको छ। अब त्यहाँ नभेटौँ भने के हुन्छ त्यो उहाँहरूलाई होइन।
हो हो हो।
अनि त्यो बेसपत्ता सापकोटा सर अलमल्ल परिरहेको थियो, धर्मसङ्कट परिरहेको थियो। मेयर साहब म टाइम छैन भन्दै हुनुहुन्छ, उहाँ भेट्ने मान्छे तल लाइनमा छ होइन, अनि उहाँलाई त्यहाँसम्म लान नसक्ने अवस्थामा थियो, म त आपत परिगएँ नि भन्नुहुन्छ होइन।
लाइनमा हुनुहुन्छ।
त्यस्तो खालको स्थिति, त्यो क्रेज चाहिँ अब श्रमले गर्दा भएको हो। अब मेयर साहबको एटिच्युडले गर्दाखेरि, मेयर साहबको चाहिँ जुन खालको भिजनले गर्दा भइरहेछ, त्यो चाहिँ राम्रो कुरा हो क्या।
त्यो चाहिँ राम्रो पक्ष।
हजुर, धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, हुन्छ।